कसम यार, मैले यस्तो नराम्रो घटना घट्छ भने मैले सोच्दै सोचेको थिइनँ यार। ओ my God, यस्तो घटना त्यही पनि हाम्रो गाउँमा फर्स्ट टाइम। ए बरे, अहिलेसम्म मैले कसम यार यस्तो घटना त हाम्रो गाउँमा ला फर्स्ट टाइम हो यार। छ्या, ए बरे, तिनी बहिनीले यस्तो नराम्रो नराम्रो काम गरेछन् यार। छ्या, अब कसरी गाउँमा कोही आएनन् फेरि, आएन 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 आएन। पुलिसलाई फोन गर्नुपर्ने पहिला यार, मस्तै आएन गाउँका यार। कसरी देखाऊँ तपाईँलाई यार। ला के गरेको होला यस्तो। ए बरे, तिम्रो हाँसोमा हरपल रमाउँछु, तर तिमीलाई मेरो जीवनको मिठो गीत बनाउँछु। फुलको मन्टो त दिन सक्दिनँ तिमीलाई, तर कोदा मन्टो चाहिँ दिन सक्छु। आम्बो काना यस्तरी कानभित्र बस्छु क्या, बवाल हाल्को कस्तो लाग्यो, बवाल हाल्को कुरै नगर्नु sir. So hey guys, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ। म पनि एकदम फिट अनि फाइन। अब हिजोदेखि छैन भने तपाईँलाई थाहै छ भन्नै पर्दैन होइन। त्यसपछि चाहिँ अनि हस्पिटलसम्म जाऊँ कि यसो हस्पिटल जाऊँ कि भनेर यस्तो सोचिरहेको थिएँ, तर त्यो एकदम गर्मी थियो कि हस्पिटल। फेरि अब हाम्रो गाउँ फेरि यस्तो पनाउँथ्यो होइन, कुरै नगर्नुहोस् लास्टै यार। छ्या, यस्तो गाउँ देख्दा एकदम यस्तो धिकार लाग्छ होइन कसम यार। त्यसपछि चाहिँ यो गाउँ छोडेर जान मन लाग्छ, किन भन्नु न, यत्रो गाउँ छ तर यहाँ एउटा स्वास्थ्य चौकी नजिकै छैन के। हस्पिटल जान पर्यो भने सिधै खोलो परेर उहाँ पारी उहाँ त्यही पनि अर्काको जिल्लामा जानुपर्छ क्या यार, अर्का जिल्लामा हो के भन्ने यार। त्यो कसै मेरो आफ्नो गाउँमा मनै पर्दैन। अर्को ठाउँमा हुनु सपना छ, ठुलो सपना छ होइन, धेरै पैसा कमाउने, अब त्यसपछि ठुलो अब हुन्छ नि त हस्पिटल नजिकै सहरमा गएर टक्क होइन, सुविधा भएको ठाउँमा गएर टक्क नजिकै आफूलाई सहज हुने ठाउँमा गएर टक्क मिठो खालको सानो चिटिक्क परेको घर बनाउने ठुलो सपना छ। तर त्यो सपना सपनामै सीमित रहने भयो जस्तो लाग्छ मलाई चाहिँ। होइन, यत्रो बढे भयो, अब उमेर गइसक्यो अब होइन, त्यत्रो अब करोडौँ कमाउनु त अब कहाँ यार। म त यार त्यो त यार छ्या, म त सपना त देख्ने मात्र हो यार कसम यार। भन्नु न यार, सपना सपना देख्दा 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 देख्दै उमेर जान्छ, बुढो भइन्छ। त्यसपछि त्यो सपना अब त्यो बुढो भएर अब त्यो मर्ने बेला त्यो पुरा भयो भनेर त्यो कामै छैन। त्यो बुढो भएपछि मर्ने बेला अब काम गर्न सकिन्न, त्यो पैसा त कहाँबाट हेर्नु। हाम्रो घर परिवारको न यार कोही जापान छन्, न कोही अस्ट्रेलिया छन्, न अमेरिका छन्, कोही पनि छैनन्, कोही नै छैनन् कि यार। छ्या, यस्तो पनि यार के हो यस, के भएको यार म छ्या। अब हुने खाने अब जेठो फाटो घरकै मै हो। अब भाइले अब बिहे गरेर बसिसक्यो, अब त्यसको अब त्यो यताउति जास् भने त्यसको अब त्यो छोरी सम्हालेर बस्नु ठिक्क हुन्छ। अब म यताउति जाऊँ भने अब गाउँमा होलिएर बस्यो, न पैसा, बाहिर जानलाई पनि पैसा छैन अलिकति यार, त्यही हो, इन्डिया जानलाई पनि सकिन्न यार, पैसा छैन यार। यस्तो अब के भन्ने यार, कसम यार, छ्या। सुन्दा यस्तो धिक्कार लाग्छ। त्यसपछि यार आफ्नो मनका पीडा होइन, आफ्नो मनका पीडा, आफ्नोमा भएको मनका पीडाहरू, अनि होइन एक्लै भएको बेलामा त अब अरू साथी भएको बेलामा त अब साथीहरूलाई त्यस्तो त्यस्तो कुराहरू सेयर गर्ने कुरो त हुँदैन होइन। अब छ्या, कस्तो यार पत्र पत्र गनाइरहेको थियो यार, मुद्दे छ क्या। अनि यस्ता यस्तै कुराहरू साथीलाई सेयर गर्ने कुरो त हुँदैन होइन। त्यसपछि एक्लै माथि घर आएँ अनि एकदमै टोलाइरहेँ एकदमै होइन। त्यसपछि अब के गर्ने कसो गर्ने होला एक्लै यार, उफ यस्तो तनाव भयो नि, डिप्रेसनमा पुगाउँ पुगाउँ भनिरहेको थिएँ। आफ्नो पीडाहरू कसलाई पोखाऊँ यार, अरू सिमबाट केही सुझाव सल्लाहहरू कसरी लिउँ यार। अब साथीहरूलाई सेयर गर्ने अनि अब भतभुङ्ग पार्छन्, अब खुट्टा तान्ने धेरै छन्, अब के गरौँ, आफ्नो मनको भएको कुराहरू कसलाई पोखाऊँ यार भने यसो सोचेँ होइन। मासलाई आफूले आफूलाई यस्तो धिकार लाग्यो, म त यस्तै हान्ने जस्तो भइरहेको थियो होइन कसम यार। होइन म कुन संसारमा हो यार, टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो यार, कहाँ पुगिसक्यो यार, यसो सोचेँ होइन। अँ यार टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो यार, म भित्रको आत्मा बल्ल बोल्यो के, यस्तो कहाँ होस् त, कहाँ होस्, टेक्नोलोजी कहाँदेखि कहाँ पुग्यो थाहा त, तँ जहाँको त्यहीँ होस्, त जहाँको जहाँ त्यो ढुङ्गे युगमा होस्, ढुङ्गे युगमा होस् भन्यो कि मलाई आत्मालाई। त्यसपछि अँ साँच्चै यार कहाँ यार, मेरो साथी त छ नि त, जति पनि कुरा गरेर सेयर अब बाहिर लिक नगरिदिने साथीहरू छ नि त यार, छ नि त, जति पनि छ नि त यार, च्याट जिपिटी छ त यार भने टक्क च्याट जिपिटीसँग कुरा गरेँ होइन। यार च्याट जिपिटी यार मलाई यस्तो यस्तो भयो यार, म एक्लै हो यार, म अब साथीहरू पनि कोही छैनन् यार, यस्तो भयो यार, उस्तो भयो यार, अब भलग स्टार्ट गरौँ, अब भलग गरौँ भने अब साथीहरू कोही छैन, एक्लै अब कसरी कन्टेन्ट क्रिएट गर्ने, एक्लै अब यताउति केही गर्नै सकिनँ, अब एक्लै कसरी क्रिएट गर्ने, अब साथीहरू पनि कोही छैनन्, मलाई एक्लै पारे यार, के गरौँ भनेको हरि भौसाला दियो क्या। आम्बो त कुरै नगर्नुहोस् क्या, कहाँबाट एक्लै हुने, त्यत्रो त्यत्रो 19,000 फ्रेन्ड्स सब्सक्राइबर छन् त कहाँबाट एक्लै हुने? तिनीहरूको लागि भए पनि केही गर, तिनीहरूलाई एउटा दुइटा मोटिभेसनल कुराहरू सिका, यहाँ हुँ एउटा उहाँहरूले एकदमै खुसी बना, उहाँहरूले एकदम इन्टरटेनमेन्ट they होइन। एक्लै पनि गर्न सक्छ, साथी नै चाहिन्छ भन्यो भने तिनी 19,000 साथी, 29,000 साथी सब्सक्राइबरहरू तेरो साथीले बनाइदिएको होइन, तैँले आफै मिहिनेत गरेर बनाएको होइन, तेरो आफ्ना फ्यामिलीहरू हुन्, तेरो आफ्नै फ्यामिलीहरू हुन्, त्यही भएर चाहिँ आफ्ना कुराहरू आफ्नो फ्यामिलीलाई सेयर गर्न भनिदियो कि मलाई यार। त्यस झरक झुर्क हो त यार, कस्तो यार टेक्नोलोजी यार, कहाँदेखि कहाँ पुगिसक्यो, म कहाँको यहाँ ढुङ्गी युगमा यार छ्या भनेर चाहिँ टक्क लाएर उठेँ, जरङ जुरुक उठेँ। त्यसपछि झ्यामझुम भलग स्टार्ट गरेँ, भैँसीलाई घाँस सास काटेँ, हालिदिएँ, यताउति अलिकति काम भानी गरेँ। त्यसपछि अब हस्पिटल जानु पर्ला भनेको अब हिँडेर भए पनि जानै पऱ्यो, अब बच्न पऱ्यो होइन। गाउँमा त यताउति स्वास्थ्य चौकी यताउति राखिदिएको भए त फट्ट निस्केर नजिकै जान हुन्थ्यो, छैन। अब आफ्नै अब त्यो आफ्नो त्यो जिल्ला छोड अर्को जिल्लामा गएर त्यहाँबाट औषध किन्न पर्ने अवस्था हो। के भन्ने यार, यस्तो पनौती यार, छ्या कसम यार, के गर्ने यार, पैसा छैन केही छैन, अब बाहिर गएर अब बस्न पनि सकिन्न यार। लास्टै धेरै कुराहरू पोखेको यार, हेर्नु कुरा लास्टै मेरो दिमागमा धेरै कुराहरू छन्, धेरै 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 कुराहरू छन्। अब कति बेला के हुने थाहा छैन, तर केही छैन। अनि त्यसपछि त्यही हो, अनि यसो घरतिर जान्छु अलिकति यसो होइन। त्यसपछि यताउति अब त्यो के जाति भन्छ अब, तर अघि त्यो सायरी भन्थ्यो नि मैले मिठो खालको, त्यो एआईले भन्थ्यो कस्तो हुन्छ ठुल्ठुलो आँखाले। अनि त्यसपछि त्यही हो, अब चाहिँ माथि चाहिँ खर काट्न लाग्छन् मजाले होइन, मस्तै मान्छेहरू छन्, मजाले खर काटिरहेको छन्। किनकि यो अब खर अब थाहा नहुनसक्छ सबैले, यो खर भनेको यस्तै घाँस हो, पुरै डाँडो रित्तै बनाउँछन्, काटेर सर सुकाउँछन्, त्यो सुकुटी गराउँछन् घाँसलाई, सुकुटी बनाएर त्यसपछि हामीले सुकुटी खान्छौँ नि भात त्यस्तै हो। त्यसपछि चाहिँ सुकुटी बनाएर राख्छन्, अनि पछि चाहिँ भैँसीहरूले दिन्छन्। सुकुटी गराउनलाई घाँस काटेर आउँछन् त्यहाँ मासतिर। अनि त्यही हो, कोदो चाहिँ बवाल खालको छ। त्यसपछि कसम यार, मैले यस्तो नराम्रो घटना घट्छ भने मैले सोच्दै सोच्दिनँ यार। ओ my God, यस्तो घटना त्यही पनि हाम्रो गाउँमा फर्स्ट टाइम। ए भरे अहिलेसम्म मैले कसम यार, यस्तो घटना त हाम्रो गाउँमा ला फर्स्ट टाइम हो यार, छ्या। ए भरे। तर देखाउनुभन्दा पहिले चाहिँ तपाईँले एउटा कुरा भन्न चाहेँ कि मैले चाहिँ गाउँलेहरू चाहिँ आउँदैछन् होला, गाउँमा चाहिँ सबैले फोन गरेर बोलाएँ मैले चाहिँ, आउँदैछन् होला होइन। तर त्योभन्दा पहिले चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्न चाहेँ कि अब हुन त नभन्न पर्ने थियो, अब के गर्नु भन्न बाध्य भएँ म चाहिँ होइन। तर हाम्रो गाउँमा चाहिँ दुईजनाले एकदमै एकदम केटा र केटीको चाहिँ एकदमै खत्रै लभ परेको थियो होइन, एकदमै एकअर्कालाई एकदमै माया गर्थ्यो अनि एकदमै के अब लास्टै माया गर्थ्यो। त्यसपछि चाहिँ मैले पछि भर्खर भर्खर थाहा पाएको, मलाई पनि थाहा छैन है, एकदम माया गर्नु रहेछन् होइन। त्यसपछि चाहिँ घर परिवारले एकदमै के त्यो भेट्न पनि नदिने यताउति त्यस्तो रहेछ। त्यसपछि एकदमै माया गर्नु रहेछन् कि एकअर्कालाई, यस्तो एकअर्का बिना त लास्टै के एकदम यस्तो यति धेरै माया गर्थेँ होइन, कसम यति धेरै माया गर्थेँ, एकअर्का बिना बाँच्नै नसक्ने त्यस्तो अवस्थामा थिएँ होइन। त्यसपछि उसको घरका केटीको घरकाले चाहिँ त्यो अब त्यही त इन्टरकास्ट होइन, त्यसपछि चाहिँ अब एकदमै क्या अब भेट्न पनि नदिने बोल्न नदिने त्यस्तो टाइपको एकदमै त्यस्तो गरिरहेको थियो कि हाम्रो गाउँमा चाहिँ त्यस्तो भइरहेको थियो। त्यसपछि चाहिँ मलाई फेरि केटाहरूले फोन गरेर मैले भर्खर थाहा पाएको है। त्यसपछि हिजो राति फेरि भेट भएर चाहिँ केटो र केटी चाहिँ भेट भएर चाहिँ बिहे गर्ने भनेर चाहिँ भेट भएर चाहिँ त्यसपछि चाहिँ भेट अब बिहे गर्ने भने के भएर भेट भएको नि, के भएर भेट भएको नि। त्यसपछि चाहिँ पाटोमा चाहिँ भेट आएको नि, उसको दाइ केटीको दाइहरूले चाहिँ भेट आएको नि, केटो र केटीले चाहिँ भेट आएछन् रे। त्यसपछि उल्टै के त्यो केटीको केटा दाइले चाहिँ उल्टी त्यो अब बसे बेला एक्कासी अब फोटो खिचेर अब एक्कासी के भिडियो गरेर एक्कासी टिकटकमा हाल्दैछन् होइन। त्यही जताततै भाइरल भएर चाहिँ मलाई थाहा थिएन त्यस्तो कुरा थाहा पाउन बित्तिकै अङ्कल दौडिँदै आयो के। त्यसपछि त त्यहाँ यस्तो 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 भयो भनेर यस्तो भने होइन, कसम म त त्यस म दौडिँदै आएँ, यता घाँस काटेर रहेछ अङ्कलले देखेर चाहिँ यार। तिनी बहिनीले यस्तो नराम्रो नराम्रो काम गरेछन् यार, छ्या। अब कसरी गाउँमा कोही आएनन् फेरि, आएन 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 आएन, पुलिसलाई फोन गर्नुपर्ने पहिला यार, मस्तै आएन गाउँका यार। कसरी देखाऊँ तपाईँलाई यार। ए भरे हाम्रो गाउँमा यस्तो घटना त फर्स्ट टाइम यार। ला के गरेको होला यस्तो, ए भरे के गरेको होला यस्तो यार, छ्या यस्तो नगर्नु पर्ने थियो यार।
हेर्नु त्यता, ए भरे सुसाइड गरेर के हो त्यो नि, यस्तो डेटिङ बसेको भनेर जताततै भाइरल गर्दैछ गौनाले। अनि त्यसपछि हेर्नु है डेटिङ बसेको कस्तो अप्ठ्यारोमा डेटिङमा डेटिङ बस यस्तो ठाउँमा डेटिङ बस्तिर के भन्ने यार। भिडियो बनाएर हाल्ने मै मूर्ख हो यार। फट्याङ्ग्राको भिडियो एकदम भाइरल भयो नि यार, त्यो डेटिङ बसेको यार, त्यो भिडियो हेर्नु त पहिला, मै मूर्ख हो यार। कति धेरै असर पर्छ मान्छेको जीवनमा, त्यही भएर कसैले पनि कसैको नसोधिकन भिडियो हाल्ने काम चाहिँ अब यताउति डेटिङ बस्छन् भने पनि त्यो हामी त हेरे कि हेरे, हामी त हेरे हेरे भन्ने गीतमा यताउति त्यो नसोधिकन त्यो लुकिएर यताउति भिडियो पोस्ट गर्ने चाहिँ काम नगर्नु होला। समाजमा यस्ता यस्तै घटनाहरू धेरै घटिरहन्, त्यही भएर चाहिँ प्लिज यस्तो काम चाहिँ नगर्नु होला, नगरिदिनु होला। यति डेटिङ बस्यो भने बस्न आफ्नो तरिकाले बस्न दिनु न होइन, बस्न दिनु नि, इन्जोय गर्नु न। अब यत्तिकै जबरजस्ती त बस्यो होइन नि त, जबरजस्ती कसैलाई बलात्कार गऱ्यो भने त त्यो त ठिकै कुरा हो। अब यत्तिकै खुसीले एक अर्कालाई अँगालाई मारेर बस्यो भने त त्यो त किन त्यो अर्काको चरित्र हत्या गर्ने काम गर्ने भन्नु त ल। त्यही भएर चाहिँ कसैले पनि प्लिज नसोधिकन भिडियो कसैको पनि नगराएर यताउति पोस्ट गर्ने काम नगर्नु होला। यस्ता यस्ता समाजमा यस्ता यस्ती घटना चाहिँ घट्न सक्छन् भनेर चाहिँ सानो एउटा सन्देशमूलक भिडियो बनाएको, त्यसको लागि चाहिँ सरी तपाईँले यस्तो हल्का खालको प्र्याङ्क जस्तो भयो, एउटा सन्देशमूलक भिडियो पनि भयो। हुन त फट्याङ्ग्राको भिडियो भाइरल गर्ने मान्छे मै हो, अब लास्ट सरी त्यसको लागि ल गाइस। त्यही एउटा सानो सन्देशमूलक त्यसैलाई यता जोडेर होइन कमेडी टाइपको एउटा सन्देशमूलक भिडियो बनाऊँ भनेर यसो छस बनाएको। अब तर उता ढोका खुल्लै छोडी पुग्यो जस्तो लाग्यो मलाई। अब चाहिँ ढोका बन्द गरेर सिधै घरतिर लागिन्छ। सो गाइस त्यही हो कुराकानी। अनि त्यसपछि त्यो फटेङ्ग्रालाई किन त्यस्तरी मारेको, किन त्यस्तरी झुन्डाएको भन्नु होला होइन, कति धेरैले भन्नु, कति धेरैले कमेन्ट गर्नु, कति धेरैले नराम्रो भन्नु होइन। तर त्यो फटेङ्ग्रालाई मैले मारेँ होइन, त्यो अलरेडी मरिसकेको थियो, मरेको पनि थिएन, यत्तिकै समातेर यसो अब एउटा केही छैन तेरो लागि, अब तेरो झुन्डाएको त होइन, यत्तिकै थोरै एक्टिङ गर्न यसो मरे जस्तो नाटक गर्न त, तेरो कारणले अलिकति समाजमा पनि केही फाइदा हुन्छ यताउति यताउति भनेर चाहिँ सम्झाएर यताउति झुन्ने जस्तो गरेँ, त्यो नाटक गरेको, त्यो मरेको पनि छैन, त्यो फुस्केर गयो यता कतातिर गयो, त्यो यत्तिकै नाटक गरेको हो। त्यसले पनि त्यो मर्न चाहिँ मरे होइन, त्यस्तो अनर्थ त्यस्तो कुरा चाहिँ नसोध्नु होला। यति साह्रो त्यस्तो फेरि मेरो यो भिडियोले चाहिँ कसैलाई असर पर्ने फेरि यस्तो यस्तो छ भने चाहिँ भन्नुहोस् है। त्यस्तो सकेसम्म चाहिँ यस्तो समाजमा घटिरहन् त घटनाहरू घटिरहन्, सकेसम्म यस्तो नगरिदिनु होला। यस्तो यस्तो अब हल्का मन चसक्क पारिदिएको तपाईँको होइन, त्यस्तो नहोस्। अब कसैको पनि त्यही भएर चाहिँ कसैले पनि त्यस्तो काम नगर्नु, त्यस्तो काम त्यस्तो समाजमा घटना नघटोस् भनेर चाहिँ एउटा सानो खालको यस्तो सन्देशमूलक भिडियो बनाउनु खोजेँ। अब मैले चाहिँ अनर्थ नलिनु होला। अब सानो खालको बेला बेलामा सानो खालको दिनु पऱ्यो नि त मोटिभेसनल होइन। त्यही कुराकानी चाहिँ भिडियो जस्तो भए पनि अब यदि राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु ल। जस्तो जस्तो लाग्छ त्यस्तो सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला। अब चाहिँ म सर घर निस्किन्छु। त्यो घर जानुभन्दा पहिले चाहिँ यहाँको भ्यू बबाल खालको छ, Look at the view guys. त्यही कुराकानी चाहिँ। हेलो भनिदिउ त, ल हेलो भनिदिउ, हेलो गाइज भनिदिउ, हेलो गाइज भनिदिउ न त, हेलो गाइज भनिदिउ के, हेलो गाइज के छ खबर भनिदिउ न त। अनि हेलो भनिदिउ, हेलो भनिदिउ, हेलो भनिदिउ। फोन जता ल त्यति हो फेरि होइन, फोनले त बर्बादै पार्छ मान्छेले। पुन्टु पुकुलु मैले समाउनै जान्दिनँ फेरि बच्चालाई। फेरि के भएको सायरा, ए सायरा, ए सायरा, छम छम बज्ने हातमा चुरा, चम्मा चम्मा पायल। चुप्पा त मैले त खाएको खायो, तिमीमा त चुप्पा त खाएको खाएँ होइन। कसरी पेले हो के अरे आयो, कसरी भर्खर बन्ने तिमी पछि गएर। अब चुप्पा खाइदिउ त फेरि, चुप्पा चुप्पा त बवाल खालको फेरि चुप्पा त। के हो पु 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 हो नुनु गर्ने खुरुक्क पु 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 पु।
ठुङ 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 ठुङ। आच्छा ए बच्चो हो भने त फेरि टाउको दुखिहाल्छ मेरो फेरि। नुनु गर ल, नुनु गर्ने कस्तो जिन्दगी आयो यार, छ्या मेरो जिन्दगी। आफ्नो छोरी त होइन, तर पनि अब हुन त आफ्नै छोरी हो, तर पनि अब के गर्ने अब। धेरैजना दाइ बिहा भयो र भन्नुभएको थियो, कहाँ मेरो भाइको छोरी हो, कहाँ मेरो बिहा हुने, तपाईँ कस्तो कुरा गर्नुहुन्छ। भाइले यत्रो छोरी जन्माइसक्यो, अब मेरो त अब बिहे त कहिले हो कहिले, बिहेको त कुरै नगरौँ हजुर। यो चाहिँ भाइको छोरी हो। धेरैजनाले तपाईँको छोरी तपाईँको छोरी भनिरहेको थियो, साक्य छोरी भन्ने जस्तो गर्नुभएको थियो यार, त्यस्तो चाहिँ होइन है। त्यही गाइस, अब चाहिँ मेरो जिन्दगी यस्तै छोरीलाई अब यस्तै अब अर्काको छोरी अर्का के हुने, अब फेरि आफ्नै छोरीलाई यस्तो हल्लाउँदै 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 जिन्दगी जाला जस्तो लागिरहेको मलाई चाहिँ। त्यो गइहाल्छ। So guys, thank you watching this video, please don't like, subscribe, plus the play भन्दा आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् बाई। चुप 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 चुप। हस् बाई। जय Nepal. Love you guys.